हेलो साथीहरू सबैलाई नमस्कार। सब सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। ढुङ्गा बोक्दैछौँ आज भोलि कति दिन हुन्छ। अनि आज हामी चाहिँ खानीमा आइसक्यौँ। ल यसरी ढुङ्गा बोक्नु चाहिँ त्यसरी हो। के भयो रे? के जुत्ता नलगाएको? चप्पलसित हिँड्न सकिन्छ रे?
म जुत्ता चिप्लै चिप्लो भइरहेको।
चप्पलसित झन् डर लाग्छ मलाई त। ल साथीहरू, हामी चाहिँ ढुङ्गा बोक्न लाग्यौँ। खानीमा आइपुगेर अब पहिला खेप हो।
पानी भरेर
अब यसरी जाने बोकेर।
पानी भरे
साथीहरू पहिला खेप ढुङ्गा बोकेर हिँड्दैछौँ। घाम एकदमै साह्रो छ, जे होस् हावा लागेछ र हिँड्न शीतलो चाहिँ घामको तापले पोले पनि सरर हावा चाहिँ आइराखेको छ। अनि बेसी हावा लाग्छ क्या यतातिर फेरि झन्डै हावाले गर्दाखेरि अलिकति चाहिँ रहेछ। ढुङ्गा चाहिँ यसरी बोकिन्छ हामीले साथीहरू, यसरी हिँड्ने कुरा हुन्छ। अब चाहिँ यता कोल्टे परेपछि शीतलो छ त्यो पाखा त त्यो साह्रो घाम छैन साथीहरू। त्यहाँ त यो एक बारी बोकेको 100 रुपियाँ पाइन्छ साथीहरू। अनि मोटर बाटो उहाँ जाँदैन, मोटर बाटो गएको भए त हामीलाई दुःखै हुन्थेन, दुःख हुन्थेन भन्दा पनि फेरि पैसा हुँदैन, त्यही भएर आया भयो साथीहरू। तिन खेपमा हिँड्यौँ साथीहरू, हामी चाहिँ तिन खेपमा हिँडेको। घर एकदम शीतलो गरेछ, घाम लागे पनि एकदम बेलुकी भएर शीतलो गरेको छ। तिन खेपमा हिँड्यौँ हामी, अझ दुई खेप, आज 5 खेप गर्छौँ होला हामीले, अझ दुई खेप छ। अहिले आएर चिया नास्ता, 4 खेप लग्यौँ भने चिया नास्ता खान्छौँ, त्यसपछि एक खेप लगेर घर जान्छौँ होला साथीहरू। बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तोमा हिँड्नुपर्छ साथीहरू। भिर चाहिँ भिर हो है, यो फेरि बाटो चाहिँ अप्ठ्यारो छ। म चाहिँ लास्टमा हिँडेको, साथीहरू अगाडि छन्, म चाहिँ पछाडि छु। हामी हिँड्ने बाटो यस्तो छ साथीहरू, ढुङ्गा ढुङ्गी छ, खाल्टाखुल्टी छ, यस्तो गरेर हिँड्ने हो साथीहरू। ए गरेर गुरुप गुरुप गर्छ ढुङ्गा, यस्तो छ बाटो हिँड्ने। हाम्रो सधैँ जसो नै यही नै हो काम, खेतबारी। अनि खेत त छैन, बारीको काम, अनि त्यसपछि वन जङ्गल, अनि त्यसपछि 2-4 रुपियाँ पैसा कमाऊँ भन्यो भने यसरी यसरी ढुङ्गा बोक्ने काम, नत्र अरू चाहिँ हाम्रो पेसा छैन। हाम्रो काम चाहिँ यही हो साथीहरू। आजदेखि हामी यस्तो काम गर्न लागेको चाहिँ लगभग 18-19 वर्ष त भएर साथीहरू यस्तै गरेर नै हाम्रो यसरी नै काम गरेको चाहिँ दैनिक यस्तै नै हो। 17-18 वर्ष नै भइसक्यो हामी यस्तै काम गरेको। अनि ए ल साथीहरूलाई भर्खर भेटान्छु कि भनेको त राखिसकेछन् फेरि। हामी कति खेप हो?
3 खेप।
हामी 3 खेपमा आयौँ साथीहरू। ढुङ्गा चाहिँ यसरी बोकेर ल्याइन्छ।
कस्तो हो दिदी?
त्यस्तो राख्न सक्छस् त फेरि। अनि
हट घुँडा सन्चै
पछाडि खुट्टा काट्ला से।
माथि नाम खाटे खाटे के तयारीमा खाने
अर्थमा पानी के होला त्यसो। कसैलाई यहाँ नाम्रो बात फुटिदिनु त। यस्तो नि के गराएको या? कता खुट्टा क्वाच्चे काट्नु त बल्ल होला।
अझ दुइटै खुट्टा देखाएर अझ त्यो कुर्कुच्चा काट्ला अझै गरेर।
खुट्टा माथि राख्ने चाहिँ क्या हो? कति सजिलो राख्नुहुन्छ र अनि सजिलो हुन्छ भनेर अहिले घुमाएर घुमाएर ठिक्क हुन्छ र झन्।
त्यसले सजिलै राख्छ त्यसै गरेर। ल हामी चाहिँ 3 खेपमा आयौँ डाँडामा। अर्को साथीहरू। ल साथीहरू हामी चाहिँ 3 खेपमा डाँडामा आइपुग्यो। हामीले 300 कमायौँ साथी।
मेरो डाम्लो फुगो हो।
बढाइदिनु भयो।
मेरो दामलो पुगो।
दाम्रो छ त्यत्रो गाँठासितको। ल एकछिन बिसाइ मेतम साथीहरू, त्यसपछि अनि हाम्रो 2 खेप हुन्छ। ल पानी खान लागेको साथीले।
यहाँ
यो ढुङ्गा पनि छ यहाँ, यो अस्तिको ढुङ्गा छ यहाँ। यसरी
त्यो मजाको 50 चल्छ यहाँ त।
भर कस्तो आनन्द भयो। दिपा 1 बजे 1:15 बजे आएको, त्यति बेला हिँड्ने भए त।
कसैको डाम्लो यो
ए मेरो त दाम्लो छिनो, दाम्लो बनान्छु।
त्यसलाई फेरि के गर्ने त त्यो आदिलाई
घोरे हो साथी।
ए आजीलाई यता फर्कान्छु।
काट्ने
बना आधा बनाएको त्यो एउटा काटेर एउटा बना।
आसी छ, आसी छ,
आसी त उहाँ त होला, निर्मल छिम त होला।
यति भात बोकेर अन्त यति भात
अँ त्यति बाटो हुन्छ। म खाने अगाडि काट्ला छु त, काटे फाल्दे त्यसलाई।
ढुङ्गाले ढ्याट्या पानी हुन्छ होला हौ। हुन्छ हुन्छ हजुर।
फक्के गर्नु हुन्छ, म बोक्छु।
खैले म काटिदिएछु ढुङ्गाले।
ल काटिदिन्छ अरे कौशिलाले दे.
ढुङ्गा काट्ने मेरो दाँत
ल भनको साथीहरू के कुटेको?
मैले चटनी कुट्न लाग्छु अब काँक्रासित खाने।
यो फेरि कस्तो नहिँडिकन पल पल जस्तो
काँक्रा त यस्तो हो हो के नगराउने।
आहारे रे अस्ति
अलि यता यता एक केजी भयो भने फेरि अलि सेना लिने भने ठिक हुन्छ होला।
हामीले चिया खाएको उगना भनेको त बिसरेको फेरि।
यहाँ त खान लाग्ने
अँ च्याउ चौ चा।
चासमा त चा
अँ चा
लम्पसार
स्याहार चाउचाउ त घब्दा मिठो हुँदैछ नभोग्ने चाउचाउ खाने।
खाजा नास्ता।
मिठो त्यही हो नि।
अँ
भावना टिकटकमा कमेन्ट थियो त्यो उसले यतिकेले के भयो होला भन्दै खुब भाइरल भएको भावना मेच्ने यो खाने हुर्को भिडियो गराएको छ आजकलको जिरोमा
अँ बाटो त कति पुग्यो होला त।
हाम्रो
थुप्रै पुगेछ हौ, कति हजारै पुगेछ, थुप्रै हजार।
हाम्रो ऊ त्यो घाँस हेर कति भाइरल लाग्छ
अँ हामीले चाहिँ खानीमा खाजा खाएर अब 5 खेप लग्छौँ कि भनेको 4 खेप लग्ने, अर्को भारी छ
तर
छैन छैन
होइन? पुग्छ भने त शीतलमा आन्थ्यौँ। कति छोपाछोप होला कस्तो होला?
डाँडामा पो कति पोलेको मान्छे हो नि त।
अँ यताको शीतल छ 5 बजेको अरे, 6 बजीसम्म त आइन्छ नि, आइन्छ।
के हो मारा त्यस्तो
यामा राखेको के फाल्ने
पानी खाटियाको
फाल्नु पैसा चुरुन टिप्नु पर्छ साथी।
फेरि पोट्याङ ढुङ्गा पोट्याङ गरेपछि ढुङ्गा होइन त भइसक्यो च्याउ खाने खान त खाएको थियो म त खान्न भयो।
दुध हालेको थियो। खाजा खाए त बलियो भए डगो रहेछ त तिमीहरू। अँ रातो घामको किरण देखियो साथीहरू। खाजा खाएपछिको खाजा खाएर झन् स्याहा स्याहा साथीहरू, चा खाएपछि झन् स्याहा स्याहा गर्मी उस्तिकै गर्मी हो, चिया खानै पर्यो। साथीहरू यस्तो छ, यस्तो पराको आरमा हिँड्छौँ हामी। ल हेर्नु साथीहरू, यस्तो छ पराको आर, यस्तो परामा हिँडेर यस्तो देख्न सकिन्छ साथीहरू। यस्तो पराको आरमा सब ढुङ्गा काटेको, हामीले चाहिँ बोकेको यहाँको ढुङ्गा पनि सबै परा खोल्दै परा फोड्ने खोल्ने, त्यहाँबाट ढुङ्गा काट्ने, त्यहाँबाट बोक्ने गरेको साथीहरू। यो सबै पराहरू ढुङ्गा खानी सबै, यो भेग पुरै ढुङ्गा खानीको परा हो साथीहरू। यहाँ घाम गए अनि एकदम शीतलो भएछ। अब अझ एकखेप आउँछौँ हामी। अनि त्यसपछि कति बजे, 3 बजे म लास्ट त बोक्दाखेरि 3 बजे थियो, 3 बजेबाट बोकेको हामीले, अनि 5 बजिसक्यो साथीहरू। त्यसपछि अब अझ एकखेप आएपछि त्यसपछि हामी फेरि घर लाग्छौँ साथीहरू।
ल है ल है,
हेर्नु यता
लोकमा बजे खै
म छिर्दैछु ल।
अलि छेउमा यस्तो हेर्ने क्या
ल खाजा खाएर सबैलाई धौ भएर फेरि बिसा मेरेको टेकायो भगत त।
होला। अघि नै हो, अघि एकछिन एकछिन टेकाएको त हामी।
ल
लौ जाम अब थकाइ मारिदियो।
ल गयो हजुर छाने ढुङ्गा साथीहरू। ल अँ ल अब फेरि मैले पनि बोक्छु। लास्ट त खेप सक्यो।
गाडी।
यति भुरुङ्गा भुरुङ्गी आखानी ढुङ्गा बोकेर भ्याइयो। यस्तो कुरा नि धेरै
आयो।
कसको सानो नानी छ त्यहाँ त। आइ खसो ढिकमुनि गरे कसको होइन, अझ सानो छ इटुकुटी।
हाम्रो काकी त भएन मनकामना
इटुकुटी भन्नाले ऊको इटुकुटी ऊ सानो टाउकोसितको।
त्यसमा त
यसमा नि हो
ए को त छेउमा बसेको?
कोही पानी
हँ
कोही पानी के
ओए के चलेको हौ? साउ के अरे गाडी उगाने के अरे उसको गाडीको साउ हेर्नु न, गाडीको साउको अनुहार यी बोरा।
के बोकेको के त हेर नि ठाउँ बस के भोलि जाम त
गाडीको साउको अनुहार त बडा के अरे खुर्बेटो नाब्लो।
झोला बाँदरले नानी बोके जस्तो झोला हो क्या।
गाडीको साउको को यो झर्ने केटी? अया पत्लुङको के अरे बाँदर चेटेको चाहिँ झाडा के अरे झर्र परेको पत्लुङ।
आँखा त झन् होइन
को त केटी झर्ने? गाडीको साउको अनुहार। ल साथीहरू फेरि हामी पर्सि बोक्ने कुरो भयो होइन। अब चाहिँ हामी पनि छुट्टिन्छौँ साथीहरू। अब
पछि हुन्छ त नि
5 खेप बोक्यौँ आज हामीले, 500-500 कमायौँ साथीहरू।
पछि हुन्छ भनेको त
पर्सि त होला के अरे, पर्सि दिउँसो त होला। चुर्का नि भोलि हान्न पनि पर्छ होला गोराती। अब 170 हात ढुङ्गा रह्यो, अनि 170 हात ढुङ्गा। अब दाँतीमा 60 हात दाँतीमा 2 भारी आयो के अरे। अब गोराती कति रहन्छ अझै? 40 हात दाँती रह्यो। अनि ढुरीपाटा कति हात हो? 30 हात हो कति ढुरीपाटा भन्छ मान्छे।
त्यो बेला त अलिक चाँडो जानुपर्छ नि।
अब त हुन्न होला नि। अब 17 भारी ढुङ्गा हो।
आज त
17 भारी ढुङ्गालाई कतिमा लिन्छौँ र? अब शान्ति बजेको खुट्टा सन्चो भन्छ, शान्ति बजे नि आला, शान्ति बजे नि आला खुट्टा सन्चो भयो भने।
15 3 खेप, त्यो 2 खेप रहनु रहेछ।
3 खेप ढुङ्गा रहनु, 3 खेप ढुङ्गा अनि डाँटी गरेर त्यही हो क्या, ठिकै हुन्छ क।
3 खेप 4 5
ठिकै जाम्ला कि 2:30 बजी घरबाट हिँडौँला क्या। आज शीतलै भयो त आनन्दले जाम्ला।
कहाँको म
मर्नै परेको परै नि।
ल बाई, अब पर्सि भेटौँला, Bye bye.
ल बाई बाई। ल ल बाई।
ल साथीहरू हामी पनि ढुङ्गा बोकेर सकेपछि अब आजलाई सकेपछि हामी चाहिँ घरतिर लागेको साथीहरू। अनि अब चाहिँ फेरि पर्सि बोक्ने कुरा भयो।
ताले त्यो उसको पाइदरको खुट्टा आएछ आयो।
के भयो घरे? नमस्ते नमस्ते। को होइन र गोरे गोरो नानीसित बसेको भने म त अझै
नानी त रातो भएको नै अझै।
म
ए रातो देख्छु म त।
ए के सन्चो छैन भनेको?
सन्चो नभएर गयो भने पाइडरको खुट्टा खाएर सन्चो भएर आन्टो त्यसै पाइडरको खुट्टा खाएछ।
कसले? त्यही आनाले?
कस्मिनले का उसको ब्रोइलरको खुट्टा फ्राई गरेर राख्ने, त्यहाँ के खाइस् कास्मिन भनेर पाइडरको खुट्टा भन्छ।
ए पाइडर के हँसाएको के ल्याएको त्यस्तो फेरि बाजे फेरि?
पहिला त्यही चलन थियो नि त। हो बाल त आएर निकालिदियो भने भाइ।
ढुलै
धुलो जोतिर आएको पनि
होइन, आलो नै बसेको चाहिँ बन्चरो बनाएको र।
कम दिन भयो त्यो घाम पानी डल्ली कमाउने भासोस् भनेको।
आलोमै बसेर आएको छ त अनि
टिकटक गर्ने खरानीमा जोतेको नि बरा
टिकटक। ल ल बस, हामी चाहिँ घरतिर लाग्यौँ। यो वनमा त कहिले घिन लाग्ने थिएन, कहिले फुल फुल हो नि त्यति राम्रो देखिने रहेछ फेरि।
ए त राम्रो देख्छ।
राम्रो देखिएको क्या अझै।
अब त्यहाँ गराउनु पर्छ टिकटक फेरि।
हिमी नाच्छ कौशीला
नाचेको
टिकटक
बाजा गीत बजा, मैले बाजा गीत बजाइदिन्छु कसिला नाच्नु
बाजे कहाँदेखि नाचेको?
त्यतो होला नाचेको देख्नु नाच्नु चाहिँ राम्रो नाच्नु छिटो भएर जाने ढिलोमा नाच्नु फेरि देख्नु त खतरा नाच्ने कि म देख्नु
राम्रो राम्रो थियो। मन बलो फर्स्ट देखेको थिइनँ मैले नि।
कस्तो नाच्ने
आया
त्यो कसी कसी नाच्ने त्यस्तो मोटो ज्यान
बाजेको बाजे बजै
त्यो
ढोरे कारा यो खान होइन, यसलाई काट्न पा अन्त खाने।
किन काट्ने होला?
ए ढोरेका र आँसु फाल्दैन र
होइन उहिले गराउनुलाई
अलि सानो गर न।
अबे भरे मान्छे
हो अलिक सोझो गरायो भने हुनु गर, यसको फेरि काम अलि सोझोले काट।
हुँदैन पर्यो नि सोझो।
त्यो त आफू त्यो तान्ने हो र अर्को त्यो बाङ्गे चाहिँ ल्याउनु भयो फेरि।
अँ
सोने हौ
बदिरी परन्न।
ल ढोरे कारा साथी छोरालाई
के गर्नु त खाने?
ल तपाईँको नाकबाट रगताको सन्चो हुन्छ कोसीला।
खानुहुन्छ।
म त यसरी
गर्मी पसेको सन्चो हुन्छ यो।
यो त ततै ठुलो रहेछ भाइ, अलिक करिल भए ठिक हुन्छ।
त छैन, हल्का
अस्ति नै देखेको थिएँ मैले यो, अस्ति नै कस्तो राम्रो भएको थियो, कति फेरा देखेको मैले यसलाई।
अझ हतै बेलामा खाबासी यो त साह्रो भए
जाने बेला पनि आउने बेला पनि हेरेको, तर भारीसित हुने, जाने बेला पनि भारीसित, आउने बेला पनि भारीसित। ढोरे कारा भन्थ्यौँ कि ढोरे कारा चाहिँ भन्छ नि यसलाई।
होला।
धोरै भन्छ।
ढोरे कारा चाहिँ भन्छ यसलाई।
अच्छा
पोलो चो उन्यो यसो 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 गरानेको मन्टो भएको थियो होइन र लौरोले होइन का पहिला भाँच्दाखेरि।
मुन्टो भए त होइन, यताबाट त्यो भएर मसिनो होला।
पहिला पहिला भैँसा खुब खाइन्थ्यो
हामी स्कुलबाट आएर खोलामा कति खान्थ्यौँ हामीले, खोलै खोलामा यही मात्रै खाने आन्थ्यौँ।
हामी त खोलामा खान्थ्यौँ भैँसा।
निलो हुन्छ नि त।
यति त खाइन्न, म त आज मन परेन केटा केटी सोध्नु पऱ्यो
दिदीको घर त्यो
खा गनान्छ गनान त मैले अस्ति नै यो साह्रो भएर भएन क्या, कस्तो अस्ति त
थाहा केटा केटी थाहा पाउन थियो म त कति खान्थेँ। खोइ त नलिनु उता लाग्यो
होइन, बाजे
कमुलभरि सल सल भएको थियो भाइ।
सर
बोजूलाई देखाएको राम्रो आएको छ। यस्तो रात परेको भ्यू हेर्नुहोस् होला, हेर्नु होला गाइस, लाइक पनि गर्नु होला गाइस।
भ्यू हेर्नु
अनि के गरे यो मिनी भल
होला
भन्छ कि बुढा
लाइक गर्नु लाग्छ कि जति गर्नु भएन
अझ अख अझ।
लाइक सेयर गर्नुहुन्न अरे।
हक लाने त हक लाने गर्ने त
बडा युट्युबमा हाल्न आन्न भनेको सुन्नु भएन र, युट्युबमा हाल्न आन्न मलाई गरे बडा।
अनि युट्युबमा नहाली कहाँबाट लाइक गर्ने त्यसलाई फेरि
त्यसलाई कहाँबाट लाइक गर्छ नि
अझ रिसिएर चारा चुम्टाएको क्या हजुर।
रङ हो केटाकेटी।
अँ कति राम्रो बोल को
कसरी एक्लै गयो
ल ल नु
खाएको सानो सानो खाएको सानो सानो
ऊ किताब कापी नि।
अँ सेन त खाने
राम्रो हात त डर लाग्ने चाहिँ
ल कौशीला
म त बो खान्न,
खाएको गर्मी भएको झन् सन्चो हुन्छ हौ।
मेरो पनि बिच ल नि त खानु, गर्मीको सन्चो हुन्छ
म त मन पर्दैन पहिला त खाएँ।
गनान्छ गनान्छ सानो गोरे खाने
खा।
भोलि त सानो
करिलो। मैले माथि आज भसके ल्याएको के अरे, एउटा मात्रै खाएँ, अरू त त्यस्तै खेला गरेँ। इस्माइल पातामा खोजिरहेको
बाजे बजेको काम आज बिहानदेखिको सक्यो बजाइ।
यो बजाइले त त्यही छिटो त होइन, मकै गरेको यहाँ त उनी खै
कति चिसो खान चिसो थियो नि भाइ।
के खसो ले खसो यहाँ चड्डसे आयो आइसक्यो।
खै लग्ने
कामको बेला चड्डसे चार बार किन आउनु सुवारे।
हो
कामको बेला त चार बार नआइरहनु हुन्छ हामीलाई त। मिठो हुन्छ क्या त, कस्तो मिठो हुन्न र। ए अस्ति नै कस्तो राम्रो भएको थियो यो जिनिस रहेछ। अस्ति नै यति अस्ति नै कति राम्रो भएको थियो, मैले यसलाई हेरिबसेको थिएँ।
ल्याएको भए अलि मिठो रहेछ भयो अस्ति नै
कसको यहाँ देखाएको थियो?
होइन उहाँ सिसामा
मैले हेरेको
ए
मेरो अनुहार
नहसाइ तैँले।
के बाख्रा राम्रो हुनुहुन्छ नि,
खपट्टि परेको
केही हुन्न। सुवारे मोटाएर के गर्ने हो र,
यस्तो छ हो नि, मासु खाने होइन
त्यही त नि। कि काकी खाँदा त अलि धेरै पैसा पर्छ है भनेर मोटाने यहाँ
मोताने हल्का त मोतान जात्रै छैन हौ म त।
हो त नि।
भोकैमा।
कुखुरा बाख्रालाई पो मासु खाने मोटो बनाउँछ।
दिपाको चाहिँ अलि ओभर मोतान भए म अलि मोतान पासी
त्यही भएर त भन्छु के मैले।
हामीलाई
सर यसो ठिक छ, मेरो अनुहार भरिलो भइदियो हुन्छ।
अँ अनि
हामी मोटाएर के गर्नु, हामीलाई मासु खाने होइन।
त्यही त
हँसा के त त्यो।
रस मासु त म त मलाई त काँचो खायो भने त रस खाने,
तपाईँ सुप खाने होला नि,
मासु खोज्दा भेटिन्न के रे।
सुप चाहिँ मिठो नहुने होला,
दिमागमा बोसै बोसो होला, बोसो
म पो मिठो रहेछु।
यसो त बोसो पकाली फाल्छन्।
यति
तँलाई फेरि प्रेसर कुकर लगाएर सिठी बजाएर
बुढी होइ चाहिँ भन्ला क्या मलाई फेरि।
मलाई त झन् ठुलो खर्कौना बसालेको,
दुई दिन पकाउने हो क्या।
मलाई झन् ठुलो खर्कौना पकाएको पकाएको गर्ने, अझ न मटर थपेको
दाउरा हालेको हाले।
कहिले नगलेको। ल साथीहरू हामी घर आइपुगेँ। त्यो बिरालोहरू पनि त्यहाँ गएर बसेको।
त्यही हो कि एकै ठाउँमा।
ए है।